यसरी राख्दा हुँदैन।
भ्यालेन्टाइन डेको दिन अहिले हामी यो एउटा आयो दिन प्रतिदिनको रेकर्डिङको बेलामा हाम्रो वरिष्ठ दाजु मुकुन्द मैनाली अनि मोडल
नमस्कार।
नमस्कार एभ्रिवान, हामी चाहिँ आज रेडियो अडियोमा
हाम्रो
रेडियो
हाम्रो नाटकको रेकर्डिङमा हजुर दिन प्रतिदिनको रेकर्डिङमा छौँ र
दिन प्रतिदिन
रेकर्डिङमा
हामीले बल्ल ट्याक्क रेकर्डिङ पनि सक्यौँ र आज भ्यालेन्टाइन डे भएको भएर हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ मुकुन्द मैनाली सर। सो उहाँलाई पनि लिएर अनि इभन हामी
हाम्रो यो दिन
सर
दमन रूपाखेती म
प्रतिदिनको
दमन रुपाखेती सर र म भएर हामी दिन प्रतिदिनको रेकर्डिङमा छौँ र
लेखक, निर्देशक र प्रस्तुतकर्ता।
अनि एकदम नमस्कार। श्रद्धा गौतमको जुन फेसबुकमा रहनुहुने तमाम देश विदेशमा हुने तमाम आदरणीय ढोग्ने पूजनीय आदरणीय श्रोताहरू दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु र मेरो युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई पनि म मेरो युट्युब च्यानल हेरिदिनुहोस्।
ल अलिकति यता आउनु।
आज भ्यालेन्टाइन डे हो। भ्यालेन्टाइन डेमा चाहिँ नि विकृतितिर नजाउँ, हामी सद्बुद्धितिर जाउँ, सबैलाई प्रेम साटासाट गरौँ। यो केटाकेटी बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र होइन, श्रीमान श्रीमती मात्र होइन, सबै आमालाई बुवालाई माया गर्ने, बुवा आमाले छोराछोरीलाई माया गर्ने, दाजुभाउजूलाई माया गर्ने, सबैलाई एउटा प्रेम साट्ने दिन भएर भ्यालेन्टाइन डे सबैलाई भ्यालेन्टाइन डे भन्न चाहन्छु होइन। र श्रद्धा गौतमको यो फेसबुकबाट लाइभ हेरेर बस्ने तमाम आदरणीय दर्शकहरूलाई पनि प्रत्येक रमाइलो टेलिभिजनमा प्रत्येक बिहिबार 8:30 बजे तपाईँहरूले एउटा कमेडी सिरियल जुन डेरावाल र भाडामा बस्ने घरको कहानीमा हामीले बनाएको छौँ, जे होला होला नबिर्सिनु होला, हेरिदिनु होला।
के होला होला।
र युट्युबमा चाहिँ 9 बजे आउँछ र अहिले पनि तपाईँले युट्युब रमाइलो टिभी युट्युब सर्च गर्नुभयो भने जे होला होला हेर्न सक्नुहुनेछ भन्दै म यस्तो
अनि हाम्रो यो रेडियो प्रोग्राम दिन प्रतिदिन आयो, दिन प्रतिदिन प्रत्येक आइतबार बिहान 8 बजीदेखि 9 बजीसम्म र सोमबार चाहिँ बेलुका 4 बजीदेखि 5 बजीसम्म चाहिँ आउँछ।
आयो दिन प्रतिदिन चाहिँ प्रत्येक आइतबार सोमबार 4 बजेदेखि
सुनेर अनि यहाँहरूले चाहिँ हामीलाई हाम्रा कमजोरीहरू के के छन् त्यो कमजोरीहरूलाई औँल्याइदिनु भयो भने अलि राम्रोसँग अझ हामीले प्रस्तुत गर्न सक्छौँ।
औँलाइदिनु पऱ्यो। अब तिमी बोल न।
हामीलाई फिडब्याक पनि दिनु होला, प्लस कुन सब्जेक्टमा बनाउँदा राम्रो होला हजुरहरूले पनि लेखिदिनु होला, त्यसले चाहिँ हामीलाई पनि हेल्प हुन्छ। अफकोर्स हजुरहरूको त्यो सहारा बिना माया बिना हामी अगाडि बढ्न सक्दैनौँ होइन।
हामी सक्दैनौँ।
र आज त्यही हो, प्रेम दिवस छ, यो फेब्रुअरीको महिना नै एकदमै।
फेब्रुअरी।